लु, यहाँहरूलाई धन्यवाद, मलाई पनि यो मौका दिनुभयो। यद्यपि कुन्ता दिदीको पालो रहेछ। यस समारोहका आदरणीय सभापतिज्यू, सुप्रसिद्ध कवि, हाम्री सबैकी स्नेही दिदी आदरणीय कुन्ता शर्माज्यू, एचएम सर लगायत मञ्चासीन र मञ्चाभिमुखी सबै विद्वतगण, यहाँहरूलाई म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। इरानजी, म धेरै बोल्दिनँ, अब विराटनगर आइयो, यो यसलाई पनि दिउँ भनेर दिनुभएको हो, ठिकै छ, त्यसको लागि तपाईँहरूलाई धन्यवाद छ। मैले यो किताब पढेको छैन, एउटा कथा पढेँ, तर कन्टेन्ट यो समाजभित्र रहेछ, त्यही समाजभित्रका विश्वासहरूलाई इरानजीले कथामा रूपान्तरण गर्नुभएको हो भन्ने मैले बुझेको छु। वस्तुत इरान राई एउटा बहुआयामिक प्रतिभा, उहाँले कविता, हाइकु, के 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 थुप्रै विधा लेख्दै यसपालि के पनि कथा सङ्ग्रह ल्याउनु भएको छ। त्यो पनि बहुत जटिल विषयवस्तु, जटिल कन्टेन्टलाई, सामाजिक कन्टेन्टलाई पनि विषयवस्तु बनाएर ल्याउनु भएको छ। यसले समाज रूपान्तरण गर्ने कुरो, समाज बदल्ने कुरामा र खास गरी नेपाली समाजभित्र रहेको सांस्कृतिक सोचमा रूपान्तरण गर्ने कुरामा यो कथा सङ्ग्रहले, यो कृतिले, यो ग्रन्थले अवश्य ठुलो के पनि योगदान दिन्छ, दिनुपर्छ, त्यो भूमिका खेल्छ भन्ने कुरामा म विश्वस्त छु र त्यसका निमित्त हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। दुईटा कुरो, यही सिमसार वेतनामा चुडेली छन् भन्ने ठुलो विश्वास छ मान्छेहरूको। बेलबारीका साथीहरू इरानजी हुनुहुन्छ, हाम्रो जेबीजी हुनुहुन्छ, र मैले पनि असाध्यै मानेको एकजना भौतिकवादी कवि, प्रगतिशील कवि, मार्क्सवादी कवि हुनुहुन्छ, ठुलो कवि, नाम चलेको, र तपाईँहरूले पनि धेरै मान्नुहुन्छ। उहाँले नै मलाई प्रत्यक्ष मैले देखेको त्यो वेतना सिमसारमा चुडेल्नी छ। राति गाडीमा हिँड्दा हिँड्दै त्यो चुडेलीले के भने क्रस गरी हाम्रो गाडीको के भने स्टार्ट बन्द भयो। एकछिनपछि ड्राइभरले के के जति धुप धकार गर्यो, स्टार्ट बन्द चल्यो भनेर ठोक्वा गरेर मलाई भन्नुभयो। त्यति बेला मसँग पनि गाडी थियो, मसँग पनि ड्राइभर हुनुहुन्थ्यो भाइ। अब कुनै बेला राति नै भयो, त्यो भाइ यो सिमसारमा प्रवेश गर्न गाह्रो मान्यो कि मेरो गाडी चलाउने त्यो भाइले गाह्रो मान्यो भने त्यो त्यस्तो खालको विश्वास, त्यस्तो खालको चाहिँ यो चाहिँ के भन्नु फेरि कता रड्किँदो रहेछ। अनि त्यो खालको विश्वास अत्यन्तै भौतिकवादी भनिने कवि लेखकहरूमा पनि त्यो छ। त्यसले गर्दाखेरि यो बहुत जटिल विषयमा हाम्रो इरानजीले यसलाई ल्याउनु भएको छ, त्यसका निमित्त हार्दिक बधाई छ। वस्तुत अन्तिममा यो कस्तो हो भने मान्छेले नै सबै कुरो बोध गर्ने कुरो हो। त्यो अनेकौँ के भने दर्शनहरूले, अनेकौँ विज्ञानहरूले पुष्टि गरेको कुरो हो। यो संसार, यो ब्रह्माण्ड मान्छेले मान्छेको लागि बोधगम्य हो। यो कुनै अर्को कुनै शक्तिले यो ब्रह्माण्डको अध्ययन गर्न सक्दैन, मान्छेले नै गर्ने भन्ने जुन एउटा सर्वमान्य भौतिकवादी चाहिँ चेतना छ, त्यसको आधारमा खास गरी मार्क्सवादी सौन्दर्य चेतनामा उभिएर उहाँले यो किताब लेख्नुभएको होला, हुनुपर्छ। त्यसका निमित्त म हार्दिक बधाई दिन्छु र उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र अन्तिममा मलाई त्यो कथाले के माग गर्यो भने यो समाज र सांस्कृतिक रूपान्तरणको अभियान र आन्दोलनमा नाटक बनाएर यसलाई जनता समक्ष लानुपर्छ कि, किनभने यहाँ थुप्रै ठाउँ छन्, अभिनय गर्ने ठाउँ छन्, पटकथाहरू लेख्ने ठाउँ छन्, यसलाई सम्प्रेषण गर्ने थुप्रै के भने नाटकीय त्यसलाई ड्रामेटिकल बनाएर समाजमा लाँदाखेरि राम्रो हुन्छ भन्ने ठाउँ मैले देखेको छु। रङ्गकर्मी साथीहरू हुनुहुन्छ भने प्रयास गरौँ। अरू यहाँहरू सबैलाई मेरो शुभकामना, धन्यवाद। तिहारको पनि शुभकामना। Thank you.